श्री गणेशाय नमः। रत्नैकल्पितमासनां हिमजले स्नानं च देव्याम्बरां नानारत्नमृगोषितां मृगमदा मोताङ्कितां चन्दनम् जाति चम्पकबिल्वपत्ररचितां पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्क्रय्यतं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं पक्षं पञ्चविधो प्रयोदधियुतं रम्बाफलं पानसं शाकानामयुतं जलं रुचिकरं सुस्मिरशाल्योदनं ताम्बूलं मनसा मया विरचितां भक्त्या प्रभो स्वीकुरु। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। परमानन्द परमानन्द सुखमय ब्रजराज विभूका अमृत आस्वादन गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा जय GNN television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। मंगल भवन अमंगल हारी, द्रवौसु दशरथ जीरबि हारी। परम मंगलमय भगवान उद्धवका दिव्यमय प्रश्नहरूको उत्तर दिँदै हुनुहुन्छ। सही दिव्यमय अमृत व्यासदेव नन्दन शुक राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान श्री हरिले आज्ञा भो, हे उद्धव, मनको भ्रान्तिलाई जबसम्म छुट हुँदैन, जबसम्म छुट्न चाहँदैन, तबसम्म सत्सङ्गको डोरी छोड्नु हुँदैन। सत्सङ्ग रूपी दिव्य कार्य गरिरहनु पर्दछ। किनकि सत्सङ्गतबाट छिन्दन्ते सर्वसंशया, सबै प्रकारका संशयहरू आफै भेदन हुन्छन्। फेरि जानी छाडिदेऊ सारा, अथवा त्यसपछि के गर्ने भन्दाखेरिमा तिमी छुट्याउन सक्ने भइगयौ नि, तिमी नै गुरु भयौ। अब आत्मा तिम्रो गुरु भयो, तिमीलाई गर्नुपर्ने नगर्नुपर्ने विषय आफै आफ छुट्याउन सक्छौ। बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकेन्द्रिय। हामी यसैका वशमा परेका छौँ नि। तर ज्ञानको दिव्यता हुने बित्तिकै अज्ञान हे उद्धव आफै भागेर जाने गर्दछ। त्यसैले सर्वदा ज्ञानको ज्योति जगाउन जरुरत छ, ज्ञानको दीप बाल्न जरुरत छ। अनि ब्रह्म आनन्द स्वरूप परमात्मालाई प्राप्त गर्नका साथमा सारा कर्मका निषेधका वाक्यहरू आफै छोडिन्छन्। तिमीले छोड्नु पर्दैन, किनभने अघि कुवामा हाम फालौँ कि नफालौँ भनेर सोध्थ्यौ, तिमीले थाहा पायौ कुवामा हाम फालेपछि मरिन्छ, अब हाम फाल्न छोडिदेऊ। संसार रूपी माया जाल रूपी जालोभित्र पसौँ कि नपसौँ भनेर तिमीले सोध्छौ। अब पस वा नपस पहिले जान, तिम्रो खुसी गर। संसारमा कसैले कसैलाई रोकेको छैन सज्जन। हामी आफैले आफैलाई रोकेका छौँ, आफैले आफै जाकिएका छौँ, आफैले आफैलाई दुःख दिएका छौँ, आफैले आफैलाई असजिलोमा पुर्याएका छौँ। किनकि मूर्खको भाँति वास्तै नगरिकन हामी जता मन लाग्यो त्यतै बहुलट्टी तरिकाले हिँडिरहेका छौँ अनि दुःख प्राप्त हुन्छ। विद्वानहरूले त्यसो गर्नुहुन्न। के गर्नुहुन्छ भन्दाखेरिमा सत्यम आनन्द सुखमय बाटो आलोकित गर्नुहुन्छ, शास्त्र पुञ्जहरूको सहारा लिनुहुन्छ, विबुधाजनहरूको सहारा लिनुहुन्छ, अविनाशी परमात्माको सहारा लिनुहुन्छ, गुरु महाजनहरूको आश्रयमा बसेर ज्ञानको सारसोर गर्नुहुन्छ। त्यसैले भगवानले आज्ञा भएको छ, बारम्बार यसलाई सारसोर गरिरहनु पर्दछ। ज्ञान भन्ने कुरा विस्मृति हुन पनि सक्छ, त्यसैले सारसोर बारम्बार गरिरहनु पर्दछ। नमस्ते रुद्रमन्य बाहुतो ताइसवे नमः बाहुभ्याम ततै नमः। अनेक मन्त्रहरू जो गुरुले प्रदान गर्नुभएको छ ती मन्त्र श्लोकहरूलाई बारम्बार गाइरहनुपर्छ अनि मनको भ्रान्ति आफै छुट्छ, परमात्मा प्राप्त भइहाल्दछ। मोहक रूपी अन्जन हटाउनका साथमा हे उद्धव ज्ञान आफै प्राप्त हुन्छ। दत्तात्रेय महामुनिले यो दिव्यमय स्वरूपको ज्ञान गर्नुभएको छ। आनन्दित हुनुहुन्छ, किनकि भारी बोकेको छैन, नबोकेपछि हल्का भयो, हल्का भएपछि आनन्द आउन थालिहाल्यो। जति भारी ठस ठस कनिन्जेल बोक्यो तब त मानिसहरूलाई प्राणीहरूलाई गाह्रो हुन्छ नि। फेरि सबै मैले गरेको हुँ भन्छ, अहङ्कारको चुलीमा गएर बसेको छ प्राणी, गर्न एउटा छेस्को हल्लाउन सक्दैन, गफै ठुला गर्छ। त्यो ब्रह्म आनन्द स्वरूप म भगवान परमात्मा हुँ, यो सर्वदा साँची छ भन्ने विषयलाई त्यसले परित्याग गरिदिन्छ। के का कारणले? असाध्यै राम्रै कामचारिणी मायाका कारणले। त्यसैले मायाको संसारदेखि कसरी कुन भक्तिले तर्दछु भनेर विबुधाजनहरूले सोद्धाखेरि महापुरुषहरूले बताउनु भएको छ, सर्वदा प्रकारद्वारा मायालाई प्रणाम गर्नु, भगवान नारायणलाई प्रणाम गर्नु, तिमीलाई बाटो मायाले नै देखाउँदै परमात्मासँग लगेर जोडिदिन्छ। बिगार्ने पनि माया हुन्, सपार्ने पनि माया हुन्, जन्मदात्री पनि माया हुन्, कर्मदात्री पनि माया हुन्, सबैलाई कचाकुचुक पारेर फाल्ने पनि माया हुन्, जगतमा फसाउने पनि माया हुन्। अनि माया जालबाट ऊ पर त उठाएर ब्रह्मज्ञानी यशस्वी बनाउने पनि माया हुन्। त्यसैले माया अपरम्पार छिन्। त्यस्ती माया स्वरूपिणी जगत जननी दुर्गा भवानी हुनुहुन्छ। त्यस्तै जगज्जननी महालक्ष्मी महासरस्वती स्वरूपिणी हाम्रा आमाहरू हुनुहुन्छ। यसैले सबै आमा मातृ शक्तिहरूलाई हामीले बारम्बार नमन गर्नुपर्दछ। पृथ्वी धरणी आमा पनि हाम्री आमा हुन्। यिनले सर्वदा दुःख सहेर हामीलाई पालन पोषण गर्नका लागि सारा प्रकारका फलफुल, कन्दमूल, जल सारा चिजहरू प्रदान गर्नुभएको छ, दिनुभएको छ। त्यस्तै धरणीलाई हामीले बिहान उठेर धरणीलाई जय वसुन्धराय नमः भनेर साष्टाङ्ग दण्डवत गर्न सक्दैनौँ र अहङ्कारले भरिएको टाउकोलाई भुइँमा जोतेर एकचोटि आफ्नी आमालाई ढोग्न सक्दैनौँ र यो ढोग्नु पर्दछ। दत्तात्रेय महामुनि बडो आनन्दित आलोकित आनन्द स्वरूप दर्शनीय हुनुभएको छ। ज्योति झललललललल बलिरहेको छ। उहाँले भन्नुहुन्छ मैले यो दिव्यमय ज्ञानहरू प्राप्त गरेको छु, किनकि भीष्म पितामहले भन्नुभयो मैले यो बाण बनाउँदा भगवान अरू वस्तु केही पनि ध्यान गरिनँ। व्याधाले बाण बनाउँदा काम गर्दा अर्को वस्तु ध्यान के दिन्छ? यो बाणले मैले कसैलाई मार्दछु भने ठ्याक्कै लाग्नुपर्छ, पुर्लुकै मर्नुपर्दछ। यस्तो खालको बाण बनाउँछ बाण बनाउनेवाला। उनले भन्दछन् भगवान मैले पनि यस्तै बाण बनाएँ, कति हो कति बाण बनाएँ मैले, त्यो बाणद्वारा यसले चाहिँ लाग्छ होला कृष्णलाई, यसले चाहिँ कृष्णलाई ठिक तरिकाले लाग्ला, यसले चाहिँ लाग्ला भनेर बनाउँदा बनाउँदा परमात्मन मेरो बुद्धि नै कृष्णमय भइहाल्यो। तर दुष्टको अन्न खाएको हुनाले भगवान मेरो मनमा बारम्बार परमात्माको मैले भजन गरिरहेको भए पनि दुष्टको अन्न खाएको हुनाले अन्नको सोझो त गर्नु पर्यो। दुशासनका लागि, कौरवहरूको विजयका लागि बारम्बार मैले कार्य गर्नु पर्यो। धिक्कार छ मलाई। तर भगवान हजुरले यो बाहिरको सारा प्रकारको प्रपञ्च चाहिँदैन, हजुर आत्मस्वरूप हुनुहुन्छ, आत्माको गतिलाई बुझ्नेवाला हुनुहुन्छ। सारा प्राणीको मनभित्र के के खेलिरहेको छ हजुरलाई राम्रो ज्ञान हुन्छ, भनिरहनु पर्ने जरुरत छैन। भगवान अब मेरो यो आँखा रूपी नेत्र पटल रूपी बाण म हजुरलाई यो बाणले हान्दछु, ताक्दछु। अब म मेरो अगाडि हजुर बसिबक्स्योस्, मेरो यो नेत्ररूपी दिव्य ज्योति हजुरमा म अब समाहित गर्छु भनेर आज्ञा भयो। पीताम्बरधारी जटाधारी श्री परब्रह्म परमात्मा श्री हरि पञ्च पाण्डवहरूका साथमा जब दिव्यमय बाणमा शयन गरिरहनुभएका भीष्म पितामहलाई सबैले प्रणाम गरे। भीष्म पितामहका वचन अनुसार भगवान अगाडि सिधा बसिदिनु भयो। उहाँले एकाकार रूपले यो नेत्रपटलबाट ज्योति, आँखाबाट भगवानको शरीरको दर्शन, दिव्यता परमात्माको कस्तो राम्रो दर्शन भगवानको। पीतम्बरादरणबिम्ब फलादरोष्टात् पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। वन्दन गर्नुहुन्छ र भगवान अब मेरो समय भयो, उत्तरायणको यो दिव्यमय समयमा अब म प्राण हजुरमा न्यौछावर गर्दछु भनेर प्राण भगवानमा अर्पण गर्नुभयो। त्यसैले महामुनिले भन्नुहुन्छ यो बाण बनाउनेवालाबाट मैले यही ज्ञान सिकेँ, सर्वदा एकाकार भएर बाहिरी अरू प्रकारका विषयगत वस्तुहरूलाई परित्याग गरेर आफ्नो कौशलता, दिव्यता सन्त महामुनीश्वरहरूले परमात्मामा लगाउनु पर्दछ। मनको चञ्चल गतिलाई रोकेर आफ्नो कार्य दिव्यतामा लगाएर बारम्बार स्वच्छन्द रूपले निर्माण मोहाजित सङ्गदोषा अध्यात्म नित्य विनिवृत्ति कामः दन्दर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमाव्ययं तथा। अव्यय स्वरूप भगवान परमात्मामा यो दिव्यमय चित्तवृत्ति लगाउनु पर्दछ। अव्यय स्वरूप परमात्मामा सर्वोपरि मन लाग्नु पर्दछ भन्ने मैले ज्ञान प्राप्त गरेँ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा बाहिरी प्रपञ्चबाट रहित बनेर हे राजन म भगवानको भजन गर्दछु। दिव्य भगवानको आलोकित सुख समृद्धमय ज्ञानमा आनन्द लिएर म उन्मत्त भइरहन्छु अथवा आनन्दित भइरहन्छु। हृदयमा मनोत्साह उत्सव बारम्बार भइरहँदछ। यस्ता भगवान परब्रह्म परमात्मा श्री हरिका चरण युगलमा म बारम्बार वन्दन गर्दछु। भगवानका चरण युगलमा वन्दन गर्नुभयो, भगवानका माङ्गल्यमय स्वरूपहरूको ध्यान गर्नुभयो र ती योगेश्वरहरू हे राजन परमात्मामा मिले। यस्तै प्रकारद्वारा एकाकार वृत्तिले बाहिरी प्रपञ्चबाट रहित बनेर परमात्माको आश्रय ग्रहण गर्नु नै प्राणी मात्रको परम धर्म हो भन्ने विषय मैले बाण बनाउनेवालासँग सिकेँ। यस्तै गरेर मैले बालकलाई पनि गुरु बनाएको छु। त्यो बालक हेर्दा त कस्तो अबोध छ। बालक र भगवानमा कोही भेद छैन, बालक र ज्ञानी जनमा कोही भेद छैन। बालक भनेको महात्माको स्वरूप हो, उसले केही पनि जान्दैन। जे मिल्यो त्यो खाइदिन्छ, जहाँ मिल्यो त्यहीँ हिँडिदिन्छ, मलमूत्र गरिदिन्छ, त्यसलाई नै आफैले त्यसैभित्र आफू नाचिदिन्छ। अग्नि देख्यो भने नि खेलाउँदै खेलाइ त्यो अग्निमा गएर हाम फाल्छ, उसले जान्दैन। बारम्बार अनेक प्रकारका विकृति विसङ्गति कुराहरू उसले जान्दा पनि जान्दैन। त्यो बालकको तरह सर्वदा अबोध झैँ बनेर अहम वक्तुम न सक्नोति, म खान सक्दिनँ, म हिँड्न जान्दिनँ भन्ने भावनाले कातर भाव जस्तो बनेर सन्त महायोगेश्वरहरूले सारा सिद्धि प्राप्त गरेर पनि त्यो बालकको तरह रहनु पर्दछ। बालकको तरह रहनाले कसैले पनि वास्ता गर्दैनन्, बल्ल एकाकार भएर भजन गर्न पाइन्छ। हो कि त? जड भरत जब तपस्या गर्नुहुन्छ, घरमा बस्नुहुन्छ, भगवानको पूर्व स्मृतिका कारणले उहाँले भगवानकै चिन्तन गर्नुहुन्छ। घरका जनले काम अनेक प्रकारका लगाउँदछन्, उहाँ काम पनि गर्नुहुन्न, उहाँलाई घरबाट निकालिदिए। गएर दिव्यमय परमात्माको ध्यानमा लाग्नुभयो। जति कामहरू गर्नुहुन्छ त्यो काम पनि उल्टो पुल्टो गरिदिनुहुन्छ बालकको तर, र उहाँलाई नराम्रो भयो, फाइदो भएन भनेर सबैले घरबाट निकालिदिए, गाउँबाट निकालिदिए। उहाँ दिव्यमय कोशी तटमा गएर तपस्या गर्न लाग्नुभयो। राजा रहुगण त्यही बाटो कपिलदेव महामुनिका मुखा कमलबाट सांख्य योग सिद्धान्त श्रवण गर्नका लागि पाल्दै हुनुहुन्थ्यो। एउटा पाल्की बोक्नेवाला बिरामी भयो, चारजना हुन्छ। वरिपरि हेर्दा असाध्यै बलियो राम्रो तपस्या चुपचाप लागेर बसिरहेको मोटो घाटो राम्रो जनलाई भेटेर उसैलाई पाल्की बोकाएर लागे। तर यो थाहा थियो जडभरतलाई कि उहाँले सर्वदा प्रकारद्वारा कीट पतङ्ग सम्पूर्ण प्राणी मात्रमा विश्वम्भर भगवान परमात्मा राज गर्नुभएको छ। परमात्मा बेगर कुनै पनि चिजै छैन भनेर उहाँले के के छन् जमिनमा हेरेर हिँड्नुहुन्छ। कोही कुल्चेलान्, कोही केही होला भनेर विचार गरेर हिँड्नुहुन्छ। कहिले अगाडि फड्केर कुद्नुहुन्छ, कहिले पछाडि हिँड्नुहुन्छ। राजाले भन्नुभयो, तिमीहरू राम्रोसँगले यो पाल्की बोक, के गरेर हिँड्दैछौ भन्दाखेरि भगवान हामी त राम्रै हजुरलाई बोकिरहेका छौँ, यो हट्टा कट्टा राम्रो खालको अहिले हजुरले जो नयाँ सेवकलाई भर्ना गरिबक्सेको छ यसले राम्रो काम गरेको छैन भगवान। कहिले उहाँ उफ्रिन्छ कहिले उहाँ उफ्रिन्छ भगवान, के गर्ने? म ताडना दिन्छु, राम्रोसँगले बोक भनेर रहुगणले आदेश गर्नुभयो। जड भरतलाई सम्पूर्ण ज्ञान थियो। उहाँले भन्नुहुन्छ तिमी जस्तो राजा म पनि थिएँ, तपाईँको जस्तो सम्पदा म कहाँ पनि थियो। जब तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ जानका लागि पात्र त हुनुहोस् राजन। म विशेष गरेर परमात्माको दिव्यतालाई जान्दछु। जब आफूभित्रको परमात्मा र बाहिरको परमात्मालाई तपाईँले चिन्न सक्नुहुन्न तब तपाईँ साङ्ख्य योग कसरी सिक्नुहुन्छ? तपाईँलाई भगवान साक्षात् परब्रह्मका स्वरूप अवतार कपिल महामुनिले ज्ञान कसरी दिनुहोला? त्यसैले ज्ञान सिक्नुभन्दा पहिले आफू सुध्रेर जानुहोस्। जब तपाईँ यति यस समयमा अरूका काँधमा चढेर डोली चढेर ज्ञान सिक्न गङ्गा तटतिर जाँदै हुनुहुन्छ, तपाईँको अहङ्कारका कारणले ज्ञान त होइन, तपाईँले पाप कमाइरहनु भएको छ। त्यसो हुनाले सर्वदा पहिले आफैले आफैलाई सुधार गर्नुहोस्। अरूको काँधमा चढेर जाने बानी छोडिदिनुहोस्। अरूलाई सताउने वचनहरू वाक्यहरू बोल्न छोडिदिनुहोस्। अनि बल्ल कपिल महामुनिका आश्रममा जानका लागि तपाईँ योग्य हुनुहुनेछ। अहङ्कारी जीवहरू कपिल महामुनिका आश्रममा गएर भारी मात्रै हुन सकिन्छ राजन भनेर सुनाउनु हो। त्यो डोली राखेर उहाँले तुरुन्तै तिमी को हौ भनेर सोध्नुहुन्छ। यस्तो ज्ञानका कुरा गर्ने तिमी ब्राह्मण हौ कि वेदज्ञ शास्त्री हौ कि ऋषि मुनि देवताहरू कोही हौ कि तिमी त तपस्या गरिरहेका थियौ? उहाँले सम्पूर्ण पूर्व वृत्तान्तहरू सुनाउनु भयो। किनकि वासनाका कारणले यो सारा प्रकारका जन्म मृत्युहरू आफै आउँछन् राजन। वासना परित्याग नगरेसम्म अहङ्कार परित्याग हुँदैन। अहङ्कार परित्याग नभएसम्म ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त नभएसम्म परमात्मा प्राप्त हुँदैन। किनकि ज्ञान प्राप्त नभएसम्म अज्ञान भन्ने विषय बारम्बार प्राणीहरूमा रहिरहँदछ, बारम्बार जीव तत्त्वहरूमा रहिरहन्छ। यसरी जानेर बुझेर एकाकार वृत्तिद्वारा भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नु नै जीव मात्रको परम लक्ष्य हुनुपर्छ। प्राणी मात्रको परम लक्ष्य आनन्दको स्वभाव हुनुपर्दछ। यसैबाट प्राणी मात्रलाई अखण्ड सुख हुन्छ। त्यसैले पहिले आफैले आफैलाई सुधार्नुहोस् राजन, बल्ल ज्ञान सिक्न जानुहोस् भनेर आज्ञा भयो। ओहो, मैले जो ज्ञान सिक्न जाँदै थिएँ मलाई ज्ञान हजुरले प्रशस्त दिनुभयो हो नि। पहिले आफू नै सुध्रेन भने ज्ञानीहरूको अगाडि गएर हामी के सिकेर आउँछौँ, के बुझ्दछौँ भन्ने भावना रहुगणले प्राप्त गर्नुभयो। जड भरतलाई साष्टाङ्ग दण्डवत गरेर भगवानको दिव्यमय स्वरूपको ध्यान गर्न लाग्नुभयो। अहङ्कारबाट रहित बनेका रहुगणले एकाकार भएर भरत महाराजले दिवक्सेका दिव्यमय ज्ञानको बारम्बार ध्यान गर्न लाग्नुभयो, त्यसलाई सारसोर गर्न लाग्नुभयो। यसैबाट परमानन्द आनन्दको गति रहुगणले प्राप्त गर्नुभयो। किनभने ज्ञान प्रबल जान्नका लागि, ज्ञान बोधन गर्नका लागि सज्जनहरू सबैभन्दा पहिले निर्माण मोह जित संग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः दन्दर्वी मुक्ता सुख दुःख संगैर गच्छन्ति मूढा पदमाभ्यम तथा भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुबाट गाण्डीवधारी अर्जुनलाई आज्ञा भएको छ। सो दिव्यमय अमृत बारम्बार जन मात्रका लागि कल्याणको विषय बन्दछ। त्यस्ता भगवान श्रीहरिमा सबैको चित्तवृत्ति लागोस्, सबैको कल्याण होस्, जय होस् भन्ने माङ्गल्यमय भावना बालकको तरह योगीहरू सर्वदा आनन्दले रमण गरून् भन्ने दिव्यमय ज्ञान मैले प्राप्त गरेको छु। भावना दिव्यमय स्वरूप परमात्माको जान्नका लागि पहिले आफू नै पात्र बन्नुपर्दछ भन्ने दिव्यमय स्वभाव मैले जाने र जति ज्ञानी हुँदै जान्छन् जनहरू त्यति नै शान्ति, आनन्द, मङ्गल्यमय र बालवत हुन्छन् भन्ने मैले बालकको दिव्यमय स्वरूपबाट, कार्यकौशलताबाट मैले ज्ञान प्राप्त गरेँ। जति महामुनिहरू, जति फलेका वृक्षहरू छन् तिनीहरू सर्वदा नुइएका हुन्छन्। फलेको वृक्षको हाँगा ननुइएको कहाँ छ र? त्यस्तो विद्वानहरू नै सर्वोपरि हुँदछन् भनेर मैले पनि त्यो बालकलाई गुरु बनाएर यसरी नै शान्त आनन्द मोहबाट रहित बनेर सुखमय भगवान परमात्माको ध्यान गर्दछु। योगी महामुनि जनहरूले पनि ज्ञान प्राप्त गरेर सर्वदा यस्तै आनन्द स्वरूप परमात्मालाई अनुभूति गरेर आनन्दमा रमण गर्नु नै सर्वोपरि हो र यो मोक्ष हो भनेर दिव्यमय अमृत राजा यदुलाई आज्ञा भयो। सो दिव्यमय अमृत भगवान श्री हरिद्वारा उद्धवलाई बताइबक्सेको पावन्य प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यथामति यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय।